오늘 우리에게 주신 하나님의 말씀은 진리로 허리에 띠를 띠라입니다.
आज हामीलाई दिनुभएको वचन आफ्ना कम्मर सत्यले कस भन्ने शीर्षक वचन हो।
에베소서 6장 13절과 14절을 합독하시겠습니다.
एफिसी 6 अध्यायको 13 र 14 पद वचन हामी सँगै पढ्नेछौँ।
시작. 그러므로 하나님의 전신갑주를 취하라.
यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
이는 악한 날에 너희가 능히 대적하고 모든 일을 행한 후에 서기 위함이라. 그런즉 서서 진리로 너희 허리띠를 띠고 의의 흉배를 붙이고.
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो।
아멘.
आमेन।
이 시간 말씀을
하나님 아버지, 오늘 거룩한 주의 날에 우리 하나님 주시는 말씀을 받기를 원합니다.
परमेश्वर पिता, आज पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरको वचन लिन चाहन्छौँ।
종에게 말씀을 주시고 또 선포할 수 있는 능력을 주시고 더 말씀이 선포될 때 우리 성도들의 심령을 도우셔서 하나님 주신 것을 다 받게 하여 주시옵소서.
तपाईँले आफ्नो दासलाई सहायता गर्नुहोस् र शक्ति दिनुहोस्। वचन प्रचार गर्दाखेरि हाम्रा सबै सन्तहरूको हृदयमा तपाईँले काम गर्नुहोस् र परमेश्वरले दिनुहुने सबै कुरा पूर्ण रूपमा लिन सक्नुभएको होस्।
예수 이름으로 기도드리옵나이다.
येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।
아멘. 우리 하나님께서
हाम्रा परमेश्वरले
인류에게 주신 가장 소중한 은혜는 바로
मानव जातिको निम्ति दिनुभएको सबभन्दा महत्त्वपूर्ण अनुग्रह भनेको चाहिँ सुसमाचार हो।
복음을 주신 것입니다. 그리고 두 번째는
अनि दोस्रो कुरा चाहिँ
그 복음을 주신 그분을 신뢰하는 믿음입니다.
त्यो सुसमाचारलाई दिनुहुने परमेश्वरमा भरोसा राख्ने विश्वास हो।
이렇게
यसरी परमेश्वरले
하나님께서 세상에 주신
संसारमा दिनुभएको
이 복음의 진리를
यो सुसमाचारको सत्यतालाई
주신 것은 정말 너무나
उहाँले यो सत्यतालाई दिनुभएको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र
중요한 것이고 또 그 믿음도 중요한 것이지만 다 주께서 주신 것입니다.
अनि यी सबै कुरा चाहिँ प्रभुले हाम्रो निम्ति दिनुभएको हो।
그리고 특별히 그리스도인들에게는 바로 이러한 이 두 요소가 그 누구보다도 더 중요한 것이 아닐 수가 없습니다.
अनि विशेष गरी हामी विश्वासीहरूलाई, हामी क्रिस्चियनहरूलाई दिनुभएको यी दुई कुराहरू चाहिँ दिनुभएको यी दुई कुराहरू चाहिँ हामी विश्वासीहरूको निम्ति चाहिँ अझ धेरै महत्त्वपूर्ण छ।
왜냐하면은 바로 이 두 가지 요소는 신자들이 이 땅에서 떠날 때까지 또 이 세상이 끝날 때까지 또 영원히 하늘로 불려서 하늘로 하나님 나라에 오를 때까지 그 영혼을 악한 영들에게서 지켜주는 가장 중요한 우선적 장치이기 때문입니다.
किनभने यी दुई कुराहरू हामी विश्वासीहरूले विश्वासीहरू यस संसारलाई छोडेर दिनसम्म र यस संसारको अन्त्यको दिनसम्म अनि हाम्रो आत्मा स्वर्गमा परमेश्वरको राज्यमा जाने दिनसम्म हाम्रो आत्मालाई दुष्ट आत्माहरूबाट सुरक्षित राख्नको निम्ति आवश्यक उपकरण हो।
그런데 이렇게 하나님이 베풀어 주시는 것이라도 또 받는 자가 그것을 받아야 하는 그의 또 참여도 필요합니다.
तर यसरी परमेश्वरले दिनुभएको कुरालाई हामी दिनुभए पनि त्यसलाई हामीले लिनु महत्त्वपूर्ण छ।
그래서 진리를 받고 믿는 것과 또 그 진리를 주신 분을 신뢰하는 것은 우리가 해야 될 일인 것입니다.
सत्यलाई लिएर विश्वास गर्नु र त्यो सत्य दिनुहुने परमेश्वरमा भरोसा राख्ने काम चाहिँ हामीहरूले गर्नुपर्ने काम हो।
자, 오늘 말씀을 대하기 전에 지금까지의 에베소서에서 우리에게 주신 말씀의 골자를 기억해야 됩니다.
आजको वचनलाई हेर्नुभन्दा अगाडि अहिलेसम्म एफिसीको पत्रद्वारा हामीलाई दिनुभएको वचनको बारेमा हामी फेरि एकपटक हेर्नेछौँ।
왜 오늘 우리가 이 말씀을 대하게 되었는가 하는 것은 바로 지금까지 주신 말씀의
उहाँले चाहिँ हामीलाई किन यी वचनहरू दिनुभएको होला
그 개요를 알아야 이해가 되기 때문입니다.
भन्ने कुरा चाहिँ अहिलेसम्म आजको वचन किन दिनुभएको भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले हेरेको वचनहरूलाई फेरि हामीले फर्केर हेऱ्यौँ भने मात्रै यो वचन दिइएको
자, 먼저 처음에 1장부터 3장 쭉 이르기까지 하나님 주신 말씀은 이렇게 됩니다. 바로 우리는 정말 창세전에 하나님이 계획하신 대로 하늘에 속한 놀라운 축복을 많이 받았습니다.
कारण हामीले थाहा पाउनेछौँ। परमेश्वरले चाहिँ हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषहरूले आशीर्वाद दिनुभएको छ भनेको छ।
또 그리스도인들은 이와 같이 현재에도 많은 축복을 받고 있습니다.
अनि हामी अहिले वर्तमान समयमा पनि उहाँले हामीलाई धेरै आशिषहरू दिनुहुन्छ।
그들은 이전 사람들이 아닌 새 인류로서 어떤 새 한 사람이라는 그런 이름으로 다시 창조되어서 그리스도를 대표하고 하나님께서 그리스도를 통하여 이루려고 하는 모든 나라의 일들을 함께 책임지는 귀한 유산을 받은 자들입니다.
हामी चाहिँ अब यस अघिको मानिस जस्तो होइन, तर हामीलाई चाहिँ एक नयाँ सृष्टिको रूपमा, एक नयाँ मानिसको रूपमा उहाँले नयाँ रूपमा सृष्टि गर्नुभयो र ख्रिस्टको प्रतिनिधिहरू तुल्याउनु भएको छ र ख्रिस्टको राज्यको निम्ति र ख्रिस्टको राज्यमा हामीलाई ख्रिस्टसँगै साझै उत्तराधिकारीहरू तुल्याउनु भएको छ।
그리고 그들은 이 성령으로 인침을 받고 또 하늘에 이미 앉혀져 있는 상태나 마찬가지로 그들의 영원한 미래가 약속이 되어 있습니다.
अनि यस संसारमा हामीलाई उहाँले पवित्र आत्माद्वारा छाप लगाउनु भएको छ र हामी चाहिँ हामीलाई चाहिँ स्वर्गको प्रतिज्ञा दिनुभएको छ।
그리고 이것은 이전의 사람들은 몰랐지만은 하나님이 그가 사용하시는 사도를 통하여 오늘 우리에게 알려주시는 하나님의 직접적인 메시지입니다.
अनि यसअघि हामीलाई थाहा थिएन, तर परमेश्वरले चाहिँ उहाँका प्रेरित पावलद्वारा हामीलाई चाहिँ त्यो रहस्य
자, 이 소식을 들을 때 에베소 교회 성도들과 또 그 주위에 있는 많은 그 교회들이
सन्देश दिनुभएको छ। एफिसीको मण्डलीका विश्वासीहरू र त्यस वरिपरिका अरू मण्डलीहरूको निम्ति
굉장히 놀라운 소식이었고 그들이 그동안 걱정했던 것들이 많이 해소가 됐습니다.
चाहिँ यी कुराहरू चाहिँ एकदमै पहिलोचोटि अचम्मको सन्देश दिएको हो, किनभने यसअघि तिनीहरू चाहिँ शैतानकै
이전에는 마귀에게 이용당하고만 살고 속아서 살았는데 이제는 완전히 구속되었던 것입니다. 해방되었기 때문에 너무나 평안한 이런 마음을 가질 수 있는데 그렇다고 해서 그날부터 됐다고 다 마쳤다고 할 수가 없는 것입니다.
बन्धनमा थिए, तर प्रभुको अनुग्रहद्वारा तिनीहरूले ठुलो छुटकारा पायो। तर यतिमै तिनीहरूले चाहिँ सबै समाप्त भयो, सबै सक्यो, सबै पुरा भयो भनेर ढुक्क भएर बस्न सकिँदैन, किनभने अबदेखि चाहिँ तिनीहरूले हामीहरूले चाहिँ हामी विश्वासीहरू चाहिँ लड्नुपर्ने युद्ध हाम्रो सुरु हुन्छ।
왜냐하면은 이제부터가 진짜 싸워야 할 때이기 때문입니다. 자, 왜냐하면은 그리스도인들은 예수 믿고 교회 안에 들어온 다음부터 이제부터는 진짜 악한 세력들의 그 강력하고 또 고도의 지능적인 또 이런 조직적이고 집단적인 마귀와 그를 따르는 영들의 공격을 받게 되기 때문입니다.
अर्थात् कुनै एक मानिस चाहिँ येशूमा विश्वास गरेर मण्डलीमा जान थालेपछि अब चाहिँ उसको निम्ति एक यो डरलाग्दो र शक्तिशाली अनि सङ्गठित यो शैतानको आक्रमणमा पर्न थाल्दछ।
그래서 이전에는 그런 것들을 하나 신경 쓰지 않았던 거예요.
त्यसकारण यसअघि चाहिँ ती कुराहरूको बारेमा एउटा पनि विचार गरेको थिएन, तर येशूमा विश्वास गरेको दिनदेखि चाहिँ अबदेखि चाहिँ युद्ध सुरु हुन्छ।
그러나 예수 믿는 그날부터는 진짜 이제부터는 싸우기 시작하게 된 것입니다. 그래서 이런 상황을 설명하기 위해서 이렇게 지난 여러 절을 할애하면서 우리에게 영적인 이 실상을 말해왔던 것입니다.
अनि त्यसै कारण यी कुराको बारेमा बताउनलाई नै हामीले चाहिँ आत्मिक सत्य, यो आत्मिक अवस्थाको बारेमा यहाँ बताइएको छ।
그래서 여기서 우리에게 결국 말하고자 하는 거, 우리를 준비시키고자 하는 것은 뭐냐면은 무장을 하라는 것입니다.
अनि हामीलाई चाहिँ यसरी तयार हुनको निम्ति भन्दछ। आजको वचनमा चाहिँ हात हतियारद्वारा सुसज्जित हुनुपर्ने कुरा दिएको छ।
전투에 나갈 때 무장하지 않고는 그 누구도 살아남기 어려울 것입니다. 그저 뭐가 막 상대랑 싸울 때에 어떤 자기를 보호하는 장치가 없다면은 정말 그것은 자살행위와 다름없습니다.
कोही मानिस जो कोही पनि आफ्नो विपक्षीसँग लड्नको निम्ति चाहिँ उसले चाहिँ आफूलाई हात हतियारद्वारा सुसज्जित पार्नुपर्छ।
그래서 영적인 무장을 해야 되는 이유를 지금까지를 설명해 왔던 것입니다.
अनि यो जस्तै आत्मिक रूपमा पनि हामी पनि आत्मिक रूपमा सुसज्जित हुनुपर्ने कुरा बताइएको हो।
자, 다시 오늘날 많은 신자들이 전쟁에 임하고 있지 않습니다.
आज धेरै जसो विश्वासीहरू चाहिँ यो युद्धमा सहभागी हुँदैनन्, यो लडाइँ लड्दैनन्।
예수 믿고 교회는 다니는데 그런 영적인 면에서는 그냥 평안함을 누리려고 평안함이 부족한 것에 대해서 오히려 좀 아쉬워합니다.
येशूमा विश्वास गर्छु भनेर मण्डलीमा आउने जाने गर्छन्, तर अनि उसमा सबै कुराको शान्ति छ भनेर चाहिँ ढुक्क हुने गर्छन्।
그러면 안 됩니다. 믿는 순간부터는 전투에 임하는 자가 되었다는 것을 기억해야 됩니다.
तर हामीले चाहिँ बिर्सन नहुने कुरा चाहिँ विश्वास गरेको दिनदेखि हामी चाहिँ युद्धमा समावेश भएका हुन्छौँ।
우리는 찬송 부를 때만 예수의 군사가 아니라 예수 믿는 순간부터 군인입니다.
येशूका सेनाहरू हौ हामी।
우리는 전쟁 중에 있기 때문에
हामी चाहिँ युद्धको बिचमा छौँ, त्यसकारण सधैँ हामी चाहिँ हात हतियारले सुसज्जित हुनुपर्दछ।
갑옷을 입고 있어야 합니다. 그런데 신자가 아무리 그 신앙에 열심히 있는 그런 모습을 갖고 있고 의욕이 넘친다 할지라도
तर कुनै एक विश्वासी चाहिँ जति नै विश्वासमा जोसिलो छ भने पनि
바로 그 전투에 필요한 방어체제, 구체적인
उसमा त्यो लडाइँ लड्नको निम्ति आवश्यक हात हतियारद्वारा
그 효과 있는 방어 체제를 자기에게 구축하지 않으면은 그 악한 영들의 공격에서는 속수무책이 되고 말 것입니다.
उसले आफूलाई सुरक्षित राखेको छैन अथवा प्रतिरक्षा प्रणाली उसमा छैन भने त्यो दुष्ट आत्माहरूको आक्रमणमा चाहिँ आक्रमणसँग लड्न सक्ने छैनन्।
바로 하나님은 이 방어 체제를 우리에게 주시려고 하는 것입니다.
त्यसकारण परमेश्वरले चाहिँ हामीलाई प्रतिरक्षा प्रणाली दिन चाहनुहुन्छ।
이것은 다른 곳에서는 제공받을 수 없는 것으로서 오직 하나님만이 주시는
यो चाहिँ अरू कतैबाट पाउन नसकिने कुरा हो, तर परमेश्वरबाट मात्रै पाउने कुरा हो।
이 방어 체제인데 바로 성경에서 전신갑주라고 부르고 있는 이것입니다.
यो प्रतिरक्षा प्रणालीलाई चाहिँ बाइबलमा परमेश्वरको हात हतियार भनेर भनिएको छ।
갑주는 우리가 알다시피 갑옷이며 전신은 전체의 몸을 가려는 것입니다.
यो हात हतियार भन्ने शब्द चाहिँ कवच कवच हो, आफ्नो सम्पूर्ण शरीरलाई ढाक्ने र धेरै प्रकारका
여러 가지 그 조각으로 여러 가지 품목으로 이루어져 있죠. 우리에게 전신갑주가 필요한 이유는 무엇일까?
कुराहरू त्यहाँ समावेश छन्।
왜 필요할까? 오늘 성경 말씀에는 그것이 필요한 이유는 바로 악한 날에 너희가 능히 그 악한 세력들의 공격을 대적하기 위해서다.
अनि हामीलाई किन यो हात हतियारको आवश्यक हुन्छ त? आजको वचनमा भन्दछ एफिसी 6 अध्यायको 13 पदमा, खराब दिनको सामना गर्न सक्न र सबै काम गरेर खडा हुन सक्नको निम्ति हो भनेर भनेको छ।
대적하다는 걸 지난번에 말씀드렸죠. 그래서 바로 공격해 와도 맞서서 싸우고서도 버틸 수 있게 하기 위해서다라는 것입니다. 우리 성도들은 일상생활에서 마귀의 공격을
हामीहरूको दैनिक जीवनमा हामी चाहिँ शैतानको आक्रमण धेरै अर्थात् शैतानका त्यो परीक्षाहरूमा हामी सधैँ पर्छौँ।
맞닥뜨려야 되는 이런 마귀가 시험하는 시대에 접하여 있습니다. 유혹을 받는 때죠.
अनि हामी प्रलोभनमा पर्छौँ धेरै।
이 싸움은 언제까지 갈까요? 계속 갑니다.
यो लडाइँ चाहिँ कहिलेसम्म जान्छ त?
우리 모두의 인생이 끝날 때까지 또 모든 영적인 싸움이 끝나는 날, 즉 예수 그리스도가 다시 오시는 날까지 계속되게 될 것입니다.
हाम्रो जीवनको अन्त्यसम्म अनि सबै आत्मिक लडाइँहरूको समाप्त हुने दिनसम्मै, अर्थात् येशू ख्रीष्ट फेरि आउनुहुने दिनसम्मै यो युद्ध चाहिँ चलिराख्नेछ।
그래서 이 악한 날에 대해서는 우리가 그냥 아무런 것이 아니겠지라고 보면 안 되고 이것은 성경이 항상 경고해 왔던 바로 그 시기, 특정 시기를 말하고 있는 것입니다.
अनि यस दिनलाई चाहिँ खराब दिनहरू, खराब दिन भनेर भनिएको छ। अनि बाइबलले धेरै ठाउँमा सधैँ चेतावनी दिएको कुरा हो।
바로 어떤 시기냐면은 우리가 간결하게만 요약을 해서 우리 이해하기 쉽게 한번 보자면은 바로
अनि यो खराब दिन चाहिँ कस्तो दिन हो, कुन दिन, कस्तो दिनहरू हो भनेर हामी चाहिँ छोटकरीमा आज हेर्नेछौँ।
어떤 악한 날이 시작되는데 이 악한 날은 계속 더 심화되다가
यो खराब दिन चाहिँ निरन्तर अझै खराब हुँदै जानेछ र अन्त्यको दिनमा चाहिँ एकदमै चरम सीमामा पुग्नेछ।
마지막 날에 절정날이 있습니다. 그 절정날에 굉장히 크게 즉 그 사악함과 그 공격성과 그 파괴성이 극에 달할 때가 있을 것입니다.
त्यो शैतानको आक्रमण र त्यो दुष्टता र क्रूरता चाहिँ एकदमै चरम सीमामा पुग्नेछ।
이 극에 달하는 날, 진짜 이 세상의 재앙의 날, 여호와의 심판이 있는 날, 뭐 이런 구원의 때, 환난의 때, 이런 것은 성경에서 많은 선지자들에 의해서 일관성 있게 우리에게 전하여 온
त्यो दिनलाई चाहिँ विपत्तिको दिन भनेर भनेको छ। बाइबलमा धेरै अगमवक्ताहरूद्वारा एकै नासले हामीलाई बताइएको छ त्यो दिनको बारेमा, त्यो समयको बारेमा।
바로 그날이, 그 때, 그 날이 될 것입니다. 이것은 예수님의 입술로 실제로 다시 한번 우리에게 말씀하신 것이 복음서에 기록되어 있습니다.
अनि यसलाई चाहिँ येशूले पनि प्रत्यक्ष रूपमा हामीलाई बताउनु भएको छ। यो चाहिँ सुसमाचारको पुस्तकमा लेखेको छ, अन्त्यको दिनमा चाहिँ एकदमै डरलाग्दो समय आउनेछ भनेर।
마지막 날에 무섭게 몰아칠 것이다. 그런데 그 날은 오기 전에 이미 악한 때는 시작된 것입니다.
तर त्यो दिन आउनुभन्दा अघि पनि यसरी दुष्ट दिनहरू चाहिँ सुरु भइसकेको छ, चलिराखेको छ।
바로 지난번에 우리가 함께 말씀을 나눴던 것처럼 악한 때는 이미 시작되어 있습니다. 그래서 세월을 아끼라.
यो खराब दिन चलिसकेको छ।
왜냐하면 때가 악하니라.
हामीले एफिसी 5 अध्यायको 16 पदमा हेऱ्यौँ भने
너희 시간이 있을 때 시간을 최대로 너의 영혼을 위해서 유익하게 활용해야 된다.
समयको सदुपयोग गर, किनकि दिन खराब छ भनेर भनेको छ।
왜냐하면 지금은 우리가 그냥 유유자적 헐렁하게 있으면 안 된다. 그래서 오늘 우리가 이미 악한 시대에 접어들어 있는 것입니다.
हामी चाहिँ यसरी खराब दिनहरूमै बाँचिराखेका छौँ।
어느 날에는 완전히 극에 달할 것입니다. 이것은 마치
समय खराब छ।
우리가 그러므로 구원 받았으나 또 구원을 받아야 되는 사실과 비교할 수 있는 것입니다.
त्यसकारण हामीले मुक्ति पाइसकेका छौँ र पनि फेरि हामीले हाम्रो मुक्तिको त्यो मुक्ति सिद्ध हुने दिनको पर्खाइमा छौँ।
말하자면 우리는 구속받은 자입니다. 죄에서 구원받았는데 그런데 어느 날 완전히 또 구속받아야 돼요.
हामीले पापबाट मुक्ति पाएका छौँ, तर एक दिन हाम्रो पूर्ण मुक्तिको दिन आउनेछ।
성령을 근심케 하지 말라. 성령은 너희를 진짜 너희가 너희 영혼을 하늘에 불러올릴 때까지 혹은 이 세상 우리의 마지막 시간까지 그가 너희를 지켜야 된다.
एफिसी 4 अध्यायको 30 पदमा हेऱ्यौँ भने पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ भनेर यहाँ उद्धारका दिनको बारेमा लेखेको छ।
지키셔야 된다. 그게 구속의 날이 아니겠어요? 우리의 육신을 완전히 빠져나가는 날. 이와 마찬가지로
त्यो दिन चाहिँ हाम्रो उद्धार सिद्ध हुने दिन हो।
또 악한 날은 지금도 있고 완전히 그날도 있을 것입니다.
आज पनि खराब दिन हो भने अझ खराब दिन त्यो दिन हुनेछ।
하지만 우리에게 중요한 것은 어쨌든 우리의 육신이 있는 날, 우리의 육신이 있는 날은 악한 날입니다.
हामी आज जुन शरीरमा छौँ, शरीरमा जिउने यो दिनहरू पनि खराब दिनहरू हुन्, किनभने शैतानले निरन्तर काम गर्ने दिन हो।
왜냐하면 사단이 완전히 무저갱에 던져지기 전까지는 계속 역사할 것입니다. 우리를 공격하고 우리를 노리고 우리를 잡으려고 성난 사자같이 울부짖으며 찾아다니고 있을 것입니다.
त्यसले चाहिँ हामीलाई सधैँ आक्रमण गर्दछ र त्यो गर्जने सिंह झैँ त्यो चाहिँ
그래서 우리는 마귀를 대적해야 하는데
खोजी हिँड्छ भनेर भनिएको छ। त्यसकारण हामीले चाहिँ शत्रुको विरोध गर्नुपर्दछ।
사도들이 이구동성으로 같은 말씀을 선포하고 있습니다. 이 사도는 이렇게, 이 사도는 사도는 아니지만은 사도와 야고보는 사도와 급이 사도 같은 급입니다.
यहाँ चाहिँ प्रेरित याकूबले चाहिँ 4 अध्यायको, याकूबको पुस्तक 4 अध्यायको 7 पदमा यसो भन्दछ,
너희는 하나님께 순복할지어다. 마귀를 대적하라.
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
또 다른 사도는 너희는 믿음을 굳게 하여 저를 대적하라. 똑같이 말했습니다.
अनि पहिलो पत्रुस 5 अध्यायको 9 पदमा पनि त्यसरी नै भनिएको छ, विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ।
결국 이 세상 사는 동안에는 너희가 대적해야 된다. 또 다른 사도는 이는 악한 날에 너희가 능히 대적하고, 바로 바울 사도의 명령입니다. 그렇게 하여서
प्रेरित पावलले आजको वचन एफिसी 6 अध्यायको 13 पदमा भन्दछ, यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
우리가 무엇을 하기 위해서요? 바로 모든 일을 행한 후에 서기 위함이라. 그래서 이것은 우리가 무장을 하고 전신갑주를 입고 또 원수들의 모든 공격들을 다 저항하여 막아내고
यो चाहिँ हामीले पहिला चाहिँ परमेश्वरको सारा हात हतियार धारण गर्नुपर्दछ र शत्रुको सबै आक्रमणहरूको सामना गरेर र विरोध गरेर र हामी चाहिँ खडा हुनुपर्दछ भनेर भनेको छ।
그 다음에는 서 있어야 된다는 것입니다. 마귀가 다 한번 싹 공격하면 치고 지나갔을 때 쓰러져 있거나 떨어져 있거나 끌려가면 안 된다.
शत्रुले, शैतानले आक्रमण गर्दाखेरि, शैतानको आक्रमण आउँदाखेरि हामी चाहिँ लडेको अथवा त्यसको अधीनमा परेको हुनु हुँदैन।
한번 다 하고 난 다음에 여전히 서 있어야 된다는 얘기입니다.
त्यसको सामना गरेर हामी चाहिँ खडा भइरहनु पर्दछ।
그래서 우리 책임은, 우리 할 일은 대적하고 있는 것인데, 이 세상에 마귀가 마구 칠 때 거기에 서 있을 수 있는 사람, 견디고 나서 서 있을 수 있는 사람이 있겠느냐?
अनि यसरी हामीले गर्नुपर्ने काम चाहिँ शत्रुको विरोध गर्नु, विरुद्धमा खडा हुनु हो। त्यसको जसले चाहिँ सामना गरेर चाहिँ खडा हुन सक्छ,
원래 없죠.
यस्तो मानिस चाहिँ आफ्नै बलले त्यसो गर्न सक्ने मानिसहरू कोही छैन।
원래 그냥 상식적으로 거의 없을 것입니다. 그러나 그리스도의 교회가 있은 다음부터는 서 있게 되는 자들이 많이 나타나게 됩니다.
तर हामी चाहिँ ख्रीष्टको मण्डलीमा ख्रीष्टको शक्तिद्वारा चाहिँ हामी चाहिँ खडा हुन सक्नेछौँ।
그런데 실제로 오늘 우리 주위에 그 신자들이 끝내 견디게 될 것인가?
अनि हाम्रो वरिपरि पनि हाम्रा विश्वासीहरूलाई हामीले हेऱ्यौँ भने कति विश्वासीहरू चाहिँ त्यसरी खडा हुन नसकेका मानिसहरू छन्।
그런 것 같지 않아요. 그들은 자기들이 전투에 임하고 있다는 사실 자체를 인식하고 의식하고 있지 않습니다.
अनि कतिलाई चाहिँ आफू युद्धमा समावेश छ भन्ने कुरा पनि थाहा पाउन सक्दैनन् र सधैँ आक्रमणमा पर्छन्।
그래서 당합니다. 당하면은 어떤 결과가 있을까요? 실제로 보면은 자기가 무장하고 있지 않기 때문에 끝내 견고하게 서 있지 못한 자들이 이렇게 됩니다.
र हामीले देखे जस्तै आफूलाई हतियारहरूद्वारा सुसज्जित नगरेको कारणले तिनीहरू चाहिँ
첫째, 복음을 떠나서 아예 신앙생활을 포기해버리는 사람이 있습니다.
सुसमाचारलाई त्यागेर अर्थात् विश्वासलाई त्यागेर यसभन्दा अघिको जीवनतिर फर्किएका मानिसहरू छन्।
이 중에는 이제 교회를 떠나는 사람이 많죠. 예수 믿는다고 교회 좀 나오다가 떠났을까?
येशूमा विश्वास गर्छु भनेर केही समय मण्डलीमा आएर फेरि फर्केर गएका मानिसहरू छन्।
혹은 그래도 정말 1년에 두어 번씩은 교회에 오기도 해요.
अनि कति मानिसहरू चाहिँ वर्षमा एक दुई पटक मण्डलीमा आउने मानिसहरू पनि छन्।
그러나 떠난 사람. 또 이것 말고 또 다른 유형이 있습니다.
अनि अरू प्रकारका मानिसहरू पनि छन्।
바로 견고하게 서 있지 못한 자는 결국 다른 모습으로 이렇게 변해갑니다.
तिनीहरू चाहिँ अर्कै स्वरूपमा परिवर्तन भएर एक देखावटी विश्वासी मात्र बन्ने मानिसहरू छन्।
즉 이런 식으로 위선자로, 신앙의 위선자, 신앙을 위선하는 신앙으로 겨우 신자의 명목을
आफू विश्वासी हो भन्ने नाम मात्रै बचाएका मानिसहरू।
유지하는 자로. 신자긴 신자인데
विश्वासी त हो, तर
정말 아무것도 없죠. 정말 신자인 것처럼 하는 그런 식으로 견뎌나가는 것이고, 또 이와 비슷하지만 또 다른 부류가 있습니다.
उसको भित्र केही पनि हुँदैन, तर बाहिर रूपमा मात्रै विश्वासी जस्तो देखा पर्ने मानिसहरू। अनि अर्को प्रकारका मानिसहरू पनि छन्।
신자의 모든 그런 위치와 그런 겉모습을 갖고 있지만은 속은
बाहिर रूपमा हेर्दाखेरि सम्पूर्ण रूपमा विश्वासी हो, तर भित्र चाहिँ अब प्रभुको निम्ति जिउने मानिस होइन,
더 이상 이제 헌신한 자가 아닌 것이죠. 거기에는 자기 주님을 향한, 자기 하나님을 향한 열정이 없습니다.
आफ्नो निम्ति, आफैलाई
자기 주님의 교회를 위한 사랑이 없습니다.
आफ्नो निम्ति जिउने मानिस, प्रभुको निम्ति, प्रभुको मण्डलीको निम्ति उसमा प्रेम हुँदैन, तर आफ्नो शारीरिक अभिलाषा पुरा गर्नको निम्ति दुष्ट काम गर्ने, आफ्नो
그럼 그 대신 뭐가 있느냐? 그는 정욕이 가득 차 있어요. 악한 행위로 자기의 육신적인 그런 어떤 욕심을 채우려는 이런 식의
लालच, आफ्नो इच्छा पुरा गर्नको निम्ति
성질이 되어 있습니다. 신앙의 본질은 떠났고 매사에 불신자적인 그런 육신의 사람은 그대로 안에 살아있어서 그 사람을 지배하고 있죠.
विश्वासी जीवन जिउने मानिसहरू छन्। हरेक काममा चाहिँ त्यो अविश्वासी जस्तै व्यवहार गर्ने, उसको मन, उसको इच्छाहरू सबै।
이런 사람은 싸우지 않습니다.
यस्ता मानिसहरू चाहिँ आत्मिक युद्ध लड्दैनन्।
이런 사람은 어떤 영적인 요소가 자기를 노리고 있다, 이런 것에 대해서 개념 자체가 없어요.
अनि कुनै आत्मिक रूपमा त्यो दुष्ट शैतानले त्यसलाई चलाइराखेको छ भन्ने कुरा पनि थाहा पाउन सक्दैनन्।
어쩌면 그 사람은 처음에 예수 믿는다 어쩌다 했지만은 어쩌면 처음부터 싸워보지 않은 사람으로 계속 남아있는 것일 수 있습니다.
अनि यस्ता मानिसहरूले चाहिँ सुरुदेखि नै त्यो आत्मिक लडाइँ नलडेको हुन सक्छ।
애초에 한 번도 싸우지 않았어요. 그러므로 이런 사람에게는 공통적으로 나타나는 게 뭐냐면 영적 힘이 없습니다.
त्यसकारण यस्ता मानिसहरूकोमा साझा रूपमा देखा पर्ने कुरा चाहिँ आत्मिक रूपमा कुनै बल नहुनु हो।
뭘 한다고 막 씩씩거리면 뭐 하지만은 영적 힘은 아무것도 없어요.
आत्मिक सामर्थ्य तिनीहरूमा हुँदैन।
왜냐하면 그가 하나님으로부터 하나님께서 제공하시는 그 전신갑주의 보호 위력이 이 사람을 둘러싸고 있지 않기 때문입니다.
किनभने तिनीहरूले परमेश्वरबाट आउने त्यो हात हतियार
이 사람은 완전히 오픈되어 있어요.
बाट आउने रक्षा तिनीहरूमा हुँदैन।
무장이 완전 해제되어 있는 상태에 있어요.
तिनीहरूमा चाहिँ कुनै हात हतियार हुँदैन।
이 사람은 서 있을 수 없습니다.
तिनीहरू चाहिँ खडा हुन सक्दैनन्।
이 사람은 이미 무너져 있는 사람입니다.
तिनीहरू चाहिँ अघि नै लडेका मानिसहरू हुन्।
자, 사단은 어떤 식으로 공격을 할까?
अनि शैतानले चाहिँ कस्तो प्रकारले हामीलाई आक्रमण गर्छ त?
사단의 가장
शैतानको सबभन्दा प्राथमिक र सबभन्दा प्रभावकारी तरिका चाहिँ विश्वासीहरूमा परमेश्वरप्रति शङ्का उत्पन्न गराउनु हो।
우선적이고 가장 효과적인 공격은 바로 신자들로 하여금 하나님을 의심하게 하는 것입니다. 신자들은 하나님에 대한 그 신뢰성이 있습니다.
विश्वासीहरूले परमेश्वरमा भरोसा राख्नुपर्ने हो, परमेश्वरमा विश्वास गर्नुपर्ने हो।
하나님은 볼 때에 그분은 우리 마음의 각자의
उहाँ चाहिँ हामी एक एकको हृदयमा, हामीले चाहिँ हृदयमा उहाँलाई एक एकजनाले चाहिँ उहाँमा भरोसा राख्नुपर्ने हो।
그분은 신뢰할 분으로 인식이 되어 있는데 100% 신뢰하지는 않는 것이 보통입니다.
तर यो कुरालाई भत्काउने काम चाहिँ शैतानले गर्दछ।
사단은 신자의 마음속에서
विश्वासीहरूको हृदयमा परमेश्वरप्रतिको शङ्का उत्पन्न गराउँछ।
하나님을 의심하게 해요. 하나님의 인격을, 그분의 성품, 그분이 어떤 분인가 하는 사실에 대해서, 그분의 그 신뢰성에 대해서
उहाँको व्यक्तित्व र उहाँको स्वभाव र उहाँको विश्वासयोग्यताको बारेमा धेरै प्रकारका शङ्काहरू ल्याउँदछ।
잘 모르겠는데 하고 의문을 갖도록 만듭니다. 사단의 목적은 신자로 하여금
यसरी शैतानको उद्देश्य चाहिँ विश्वासीहरूले परमेश्वरमा अविश्वास गर्ने तुल्याउनु हो।
하나님을 좀 의심하고 하나님을 불신하게 하는 데 있습니다. 그런데 사단이 왜
अनि शैतानले चाहिँ किन यसो गर्छ त?
신자들로 하여금 하나님을 의심하게 할까요?
किन यस प्रकारले आक्रमण गर्छ त?
왜냐하면은 신자가 하나님을 신뢰하게 되면은 그 사람에게 당장 모든 축복이 임할 것이고 이것은 사단이 원치 않은 것이죠.
किनभने जब एक विश्वासीले परमेश्वरमा भरोसा राख्छ भने उसमा चाहिँ परमेश्वरका सबै आशिषहरू आउँदछ र यो कुरा शैतानले चाहँदैन।
또 두 번째는
अनि दोस्रो चाहिँ मानिसले परमेश्वरमा भरोसा राख्यो भने उहाँद्वारा तिनले चाहिँ आफूलाई एकदमै बलियो रूपमा सुरक्षित राख्दछ र उहाँको हतियारद्वारा सुसज्जित राख्दछ।
사람이 하나님을 신뢰하게 되면 그로 인하여서 스스로를 무장하는 엄청난 힘을 하나님으로부터 받아 가지게 되는 것이기 때문입니다. 그렇다면 사단이 그 다음부터는 그 사람을 마음대로 주무를 수가 없게 돼요. 더 이상 사단을 따르지 않는 자가 되죠.
त्यसो भने त्यो मानिसलाई चाहिँ शैतानले
그래서 사단은 사람들로 하여금 하나님을 신뢰하는 것을 굉장히 두려워합니다.
चलाउन सक्दैन। त्यसकारण यसरी शैतानले चाहिँ मानिसहरूले परमेश्वरमा भरोसा राखेको कुराप्रति शैतान चाहिँ एकदमै डराउँछ, एकदमै मन पराउँदैन।
싫어하죠. 사단은 사람으로 하여금 하나님을 신뢰하는 것에서 무너뜨리게 하고 그렇게 하지 못하게 하기 위해서 여러 가지 그런 방법으로 공격을 하는데 공격형은 여러 가지 다른 변형을 씁니다.
मानिसहरूले परमेश्वरमा भरोसा राख्ने कुरा, परमेश्वरमा विश्वास गर्ने कुरा, यी कुराहरूलाई
어떤 경우에는
हटाउनको निम्ति, लडाउनको निम्ति तिनले चाहिँ फरक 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 प्रकारले आक्रमण गर्दछ।
하나님의 뜻을, 하나님의 계획을, 이런 성경 말씀을 자꾸 의심하게 하고 이거 정말 그런가 하고 생각하게 하고 또 그런 하나님 말씀을 주신 것을 자꾸 그 진실성을 의심하도록 하고 또 실제로 하나님 자신을, 하나님에 대한 하나님의 존재, 하나님의 신뢰성, 이 우주에 나는 의지할 분이 그분뿐인데 그게 맞는 건가?
अनि त्यसकारण त्यसले चाहिँ परमेश्वरको वचनको सत्यतामा शङ्का ल्याउँछ। अनि परमेश्वर आफैमा, परमेश्वरको अस्तित्व, परमेश्वरको विश्वासयोग्यतामा भरोसा राख्ने कुराहरूमा शङ्का उत्पन्न गराउँछ।
저분이 정말 나를 돌보고 있는 것인가? 의심하는 거예요. 하나님이 영원한 나라를 주신다 그랬다.
साँच्चीकै उहाँले मलाई रक्षा गर्नुहुन्छ र अथवा उहाँले मलाई त्यो वचनहरू पुरा गर्नुहुन्छ र उहाँले मलाई यो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ र मैले साँच्चीकै परमेश्वरको वचनमा विश्वास गरे हुन्छ होला, उहाँले साँच्चीकै मलाई स्वर्गमा लानुहुन्छ होला।
내 아버지 집에 데려가신다 그랬다. 나를 데리러 오신다 그랬다. 천국을 소망을 두고 인내를 갖고 견뎌내라. 이거 맞는 건가? 나 이렇게 다 망하는 거 아닌가? 다 의심을 이만큼씩 갖고 있어요. 어떤 사람은 더 많이 갖고 있고 어떤 사람은 진짜 마음속에 의심이 있어.
यी कुराहरूमा शङ्का ल्याउँदछ।
의심이 투성이로 많이 있을 것입니다.
साँच्चीकै कति मानिसहरूमा चाहिँ यी धेरै कुराहरूको शङ्का हुन्छ।
이거는 마귀의 아주 전형적인 방법이에요.
यो चाहिँ शैतानले ल्याएको कुरा हो र शैतानको एक प्रमुख तरिका हो।
마귀가 하는 일은 신자라는 신자는 다 들여와서 흔듭니다.
एक एक विश्वासीमा चाहिँ यी कुराहरूद्वारा तिनले एक एक विश्वासीलाई हल्लाउँदछ।
하나님이 참으로 너희더러 동산 모든 나무의 실과를 먹지 말라 하시더냐.
हामीले उत्पत्ति 3 अध्यायको 1 पदमा हेऱ्यौँ भने शैतानले चाहिँ हव्वाका आएर छल गरेको कुरा हामी देख्न सक्छौँ।
야, 그거 아니? 사실은 너도 좀 이상했지? 너희가 그것을 먹으면은 너도 하나님같이 돼.
के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ?
하나님은 그걸 싫어하는 거야. 먹어봐.
बगैँचाका रुख त्यो चाहिँ तिनले भन्छ तिमीहरू मर्दैनौ, खाइहेर भनेर भन्छ।
이렇게 하게 됩니다. 하나님은 신뢰할 수 없는 분이다. 이렇게 설득합니다.
यसरी परमेश्वरमा शङ्का उत्पन्न गराउँछ विश्वासीहरूमा।
많은 신자들이 하나님을 부르고 찬양하면서도 신뢰하지 않습니다.
धेरै विश्वासीहरू परमेश्वरलाई पुकारा गर्छन्, भजन गाउँछन् र पनि परमेश्वरमा भरोसा राख्न सक्दैनन्।
마귀는 이렇게 하나님이 하신 말씀을 또 복음이 주는 약속을 의심하도록 만듭니다.
शैतानले चाहिँ परमेश्वरको वचन र सुसमाचारमा शङ्का उत्पन्न गराउँछ।
이 말씀 어떤가요? 이 말씀 보면은 하나님의 아들을 믿는 자는 이거 정말로 믿는, 100% 믿는 자겠죠. 하나님을 믿는 자는 자기 안에 증거가 있어.
पहिलो यूहन्ना 5 अध्यायको 10 पदमा यसो भनी लेखेको छ, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ।
누가 설명할 필요도 없어. 자기가 알아. 자기 속에는 자기가 의지하는 건 100% 하나님. 또 그렇지 않은 사람도 있어요.
परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुट्टा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन।
어떤 사람은 하나님을 믿지 않는 사람이죠. 소위 이 사람은 신앙 이렇게 말하고 있지만은
विश्वासको बारेमा त बोल्छन्, तर कति मानिसहरू चाहिँ
사실 하나님을 거짓말하는 자로 자기가 만들고 있어요. 자기가 자신에 대해서 하나님을 신뢰하지 않으니까 설명하고 이럴 때 왠지 하나님은 진짜로 신뢰할 수 없는 분으로 나도 만들고 있는 거예요.
त्यो आफूमा त्यो विश्वासको गवाही हुँदैन, आफ्नो हृदयमा त्यो कुराको गवाही हुँदैन र परमेश्वरलाई तिनले झुटो तुल्याउँछ।
왜냐하면은 하나님 아들을 믿지 않기 때문에. 그래서 하나님도 믿지 않기 때문에 성경도 믿지 않는 것입니다.
परमेश्वरको पुत्रमा पनि विश्वास गर्दैनन् र परमेश्वरमा पनि विश्वास गर्दैनन् अनि बाइबलमा पनि विश्वास गर्दैनन्।
더 믿는 자들이 있다는 울타리 안에 있지만은 믿지는 않는 것입니다.
विश्वासीहरूको बिचमा
사단은 어떻게 역사할까요? 사단은 하나님 자리에 은근히 들어와서 사단을 자신을 하나님과 이렇게 바꿔치기 합니다.
बसोबास गर्छन् तर विश्वास नभएका मानिसहरू छन्। शैतानले चाहिँ आफैलाई परमेश्वरको स्वरूपमा बदल्छ, अर्थात् परमेश्वरको स्वरूपमा मानिसहरूको अगाडि देखा पर्छ।
그래서 이 말씀 대단히 좀 어려울 수도 있어요. 바로 예수께서 너희는 마귀에게서 났느니라 하면서 구약 신자들, 제사장들, 바리새인들, 서기관들 이들에게 말하기를 너희는 너희 아비 마귀에게서 났다.
र हामीले पुरानो करारमा हेऱ्यौँ भने पनि पुजारीहरू, शास्त्रीहरू
너희는 아비의 욕심을 너희도 행하고 있다.
तिनीहरूको स्वरूप हेरेर प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ तिमीहरूकै पिता दियाबलसका हौ र तिमीहरूकै पिताको स्वभाव अनुसार व्यवहार गर्दछौ भनेर भन्नुभएको छ।
이 사람들 깜짝 놀랐죠. 자기들 하나님 모신다고 생각했거든요. 그런데 예수께서는 네가 하나님을 모신다고 생각했지. 너는 마귀를 따르고 있었다.
तिमीहरू चाहिँ परमेश्वरको सेवा गर्छौ भनेर भ्रममा छौ, तर तिमीहरू चाहिँ वास्तवमा तिमीहरूको पिता शैतानको सेवा गर्दैछौ, दियाबलसको सेवा गर्दैछौ भनेर प्रभुले तिनीहरूलाई भन्नुभयो।
마귀가 슬쩍 그들 자리에 있는 거예요. 그들은 우리 하나님 하나님 하지만 그들은 마귀를 모시고 있었던 것입니다. 하지만은 대부분의 경우 미묘해서 누구도 그 실체를
शैतानले चाहिँ प्राय चाहिँ मानिसहरूले थाहा पाउन नसक्ने तरिकाले आक्रमण गर्दछ।
포착하기 쉽지 않은 거예요. 중요한 것은 이것입니다.
अनि महत्त्वपूर्ण कुरा चाहिँ
신자가 나의 하나님을 어떻게 생각하는가?
एक विश्वासीले चाहिँ परमेश्वरको बारेमा कसरी सोच्दछ
나의 하나님은 선하시고 인자하시다.
भन्ने कुरा हो। हाम्रा परमेश्वर चाहिँ विश्वास भलाइ भलो भला भला र दयालु हुनुहुन्छ।
내가 그를 볼 때 그가 나에게 내게 비치는 그 얼굴은 선하시고 인자하신 영향력은
उहाँले मलाई दिनुहुने कुराहरू
느낄 수 있는 것은 오직 인자하심과
चाहिँ उहाँको दया र भलाइबाट आएको हो। तर यो कुरामा हामी जब शङ्का गर्छौँ
자기 아들도 희생하시고 오늘과 나의 내일과
भने, किनभने उहाँले चाहिँ हामीलाई हाम्रो निम्ति एकमात्र पुत्र दिनुभयो र हामीलाई उहाँको राज्यमा प्रतिज्ञा लाने प्रतिज्ञा दिनुभएको छ। तर जब यी कुरामा हामी शङ्का गर्छौँ भने, हामीलाई शङ्का लाग्छ भने, त्यो मानिस चाहिँ अघि नै शैतानको आक्रमणमा परेको हो र शैतानले ल्याएको परीक्षामा परेको मानिस हो, शैतानप्रति हारेको मानिस हो।
우리는 복음을 신뢰하고
त्यसकारण हामी चाहिँ त्यसो गर्नु हुँदैन, तर हामी चाहिँ सुसमाचारमा भरोसा राख्ने, विश्वास गर्ने र परमेश्वरको
영원한 삶을 위해서 그가
मा परमेश्वरले दिनुहुने त्यो अनन्तको जीवनमा विश्वास गर्नुपर्दछ। उहाँले हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई दिनुभयो र हामीलाई बचाउनु भएको छ भन्ने कुरालाई हाम्रो विश्वास, हृदयमा विश्वास गर्ने र आफ्नो ती कुराहरूलाई द्वारा शत्रुको विरोध गर्नुपर्ने हो।
인정을 하고
तर यी कुराहरूप्रति हाम्रो विश्वास हल्लिएको छ भने बाइबलमा जति नै हाम्रो निम्ति प्रतिज्ञाहरू दिएको भए पनि ती कुराहरू हाम्रो निम्ति लागू हुँदैन। अनि हामी चाहिँ शैतानको आक्रमणमा हारेका हुन्छौँ।
많이 실망할 수도 있습니다. 인생 그렇게
हाम्रो जीवन, मानवीय जीवन चाहिँ सधैँ सुन्दर रूपमा, सहज रूपमा अगाडि बढ्दैन। धेरै मानिसहरूको जीवनमा धेरै कठिनाइहरू आउँदछन्, धेरै दुःखहरू हामीले सहनुपर्छ।
너무 슬프게 신자가 이런 자기 삶의 문제
तर हाम्रो विश्वासीहरूले आफ्नो जीवनको यी कुराहरूप्रति सधैँ चिन्ता लिने, हामी चाहिँ
그렇게 한다면은 뭐 절망에 빠져 있고 사람은 생각하기를 하나님은 왜 가만히 계시지?
निराश हुन्छौँ भने हुँदैन। अनि यस्ता मानिसहरू चाहिँ सोच्ने गर्छन्, किन परमेश्वर चाहिँ मलाई बचाउनुहुन्न, मलाई सहायता गर्नुहुन्न, के उहाँले मलाई देख्नु त हुन्छ भनेर भन्ने मानिसहरू छन्।
계신가 생각할 거예요. 오늘 내
तर त्यसो होइन। हाम्रो शरीरमा आएको यो समस्याहरू चाहिँ हामीले सहनुपर्ने हाम्रो
견뎌가야 될 내 몫일 수 있어요.
हाम्रो भाग हो।
우리 내 몫을 견뎌가야 돼.
हामीले भोग्नुपर्ने कुरा हामीले सहनु पर्दछ, भोग्नु पर्दछ। यस संसारमा श्वास प्रश्वास गर्ने दिनसम्म दिन मैले भोग्नुपर्ने कुरा हो यो।
짧아요.
यो लामो समयसम्म जाँदैन।
하나님의 영원한 뜻을
तर यसले परमेश्वरको अनन्तको
이 기간이
इच्छालाई र परमेश्वरको अस्तित्वलाई चाहिँ बिर्सन दिनु हुँदैन।
존재를 내가 견뎌가는
जब मैले यी कुराहरूलाई सहन्छु, सहेर मेरो विश्वासलाई बचाउँछु भने परमेश्वर चाहिँ प्रसन्न हुनुहुनेछ। म चाहिँ बलियो गरी खडा भएकोमा चाहिँ परमेश्वरले महिमा लिनुहुनेछ।
사람들 하나님을 신뢰하는 데서
तर धेरै मानिसहरू चाहिँ आफ्नो जीवनमा कठिनाइ आयो भने परमेश्वरप्रतिको विश्वास र भरोसालाई त्यागेर चाहिँ आफ्नो अभाव, आफ्नो
개인에게 인생의 그런
आफ्नो जीवनमा आएको त्यो
주어졌을 때 왜 나는 이렇지?
भार, आफ्नो जीवनमा आएको भारहरूलाई हेरेर किन ममा चाहिँ यस्ता कुराहरू आइपरेको होला, किन मेरो परिवारमा यस्तो आएको होला भनेर परमेश्वरको आशिष र परमेश्वरको प्रतिज्ञाहरूमा शङ्का गर्ने गर्छन् र आफैलाई अन्याय भयो भन्ने ठानेर आफैलाई क्षतिपूर्ति गर्ने, यी कुरा आफैलाई क्षतिपूर्ति दिने हिसाबले चाहिँ सब यी संसारमा एकदमै स्वार्थी जीवन जिउने, आफ्नो निम्ति मात्रै जिउन खोज्ने गर्छन्।
약속들을 의심하고 것을 스스로 보상하려고 이기적이 되고
मानिसहरू चाहिँ त्यसकारण एकदमै प्रेम नभएका र स्वार्थी मानिस बन्छन् र आफ्नो विश्वासलाई समेत र आफ्नो विश्वासको कर्तव्यलाई समेत, आफूले परमेश्वरको सेवा गर्नुपर्ने कुराहरू समेत छोड्ने गर्छन्। परमेश्वरको कुराहरूलाई अमूल्य ठान्दैनन्।
이 사람은 하나님의 약속을 의지하는 자기 신앙의 삶,
परमेश्वरको प्रतिज्ञामा भरोसा राखेर
사랑이 자기 생명으로
विश्वास जीवन जिउनु पर्ने हो। परमेश्वरको प्रेम र जीवन उसमा आएको हुन्छ, तर ती कुराहरूलाई बिर्सिएर आफैलाई आफ्नो क्षतिपूर्ति गर्ने कुराहरूमा लागि पर्छन्।
변해가게 되죠.
यसरी मानिसमा परिवर्तन आउँदछ।
어렵게 함으로써
अनि शैतानले चाहिँ मानिसको जीवनमा यस्ता कठिनाइहरू ल्याएर चाहिँ यस्ता कुराहरू, यस्ता विचारहरू हालिदिन्छन्।
승리의 기반을
परमेश्वरले दिनुभएको विजयको त्यो जगलाई
약화시키고 무너뜨리도록 만듭니다.
कमजोर तुल्याउँछन्।
부르심을 받은
परमेश्वरको बोलावट पाएर उहाँमा आज्ञाकारी हुने जीवन हामीले जिउनु पर्ने हो।
하나님의 불러서
परमेश्वरले हामीलाई उहाँको क्षेत्रभित्र बोलाउनु भएको छ।
여기에 대한 하나님의 과의 그 정말 근본적인 관계 이런 거를 다 잊어버리게
तर त्यहाँ हामी चाहिँ परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको कुराहरूलाई बिर्सिने तुल्याउँछ शैतानले।
우리를 성경을 신뢰하는 것을
बाइबलको वचनमा विश्वास गर्ने, भरोसा राख्ने कुराहरूमा हामीलाई शङ्का उत्पन्न गराउँछ।
의심을 집어넣습니다. 의심을 집어넣는
जब शैतानले यो शङ्काद्वारा हामीलाई आक्रमण गर्छ, तब हामी चाहिँ के कुराहरू देखा पर्छ होला?
믿음이 상실되면은 바로 섬기는 것 자체가 이루어지지 않게 돼요.
हाम्रो विश्वास हामीले गुमायो भने अब हामीले चाहिँ परमेश्वरको सेवा गर्न सक्दैनौँ।
하나님의 나라가 무의미하게 됐죠.
यस मानिसको निम्ति परमेश्वरको राज्यको अर्थ हुँदैन।
이 사람은
स्वर्गको आशा हराएको हुन्छ।
주의 교회를 섬기는데도 자기도
र प्रभुको मण्डलीको सेवा गर्ने काममा उसलाई सधैँ गाह्रो हुन्छ, सधैँ परीक्षाहरू आउँछ, सधैँ कठिनाइ आउँछ।
저 사람을 섬겨줘야 되는데 교회에서도 자기의 육신으로 자기가 나 이렇게
अनि मण्डलीमा पनि मैले यसो गरेँ भने मैले नोक्सानी भोग्नुपर्छ भनेर सोच्छन्। अनि भेटी चढाउने कुराहरूमा पनि एकदमै कन्जुसाइ गर्छन्।
주의 몸된
हामी विश्वासीहरू त प्रभुको शरीरको अङ्गहरू हो। हामीले चाहिँ हाम्रो प्रभुको शरीर मण्डलीलाई
그런데 연보에도 인색하죠.
खडा गर्नुपर्ने हो, मण्डलीलाई चलाउनु पर्ने हो। तर
할 수도 없어요.
प्रभुलाई चढाउने कुराहरूमा हामी कन्जुसाइ गर्छौँ।
하나님께 내가 드릴 것이 없어.
हाम्रो विश्वास र हाम्रो भरोसा गुमाएका छौँ भने हामीलाई चाहिँ सबै कुरामा कन्जुसाइ लाग्छ।
교회를 살리는 것이 내 임무인데
प्रभुको मण्डलीलाई बचाउनु चाहिँ हाम्रो विश्वासको कर्तव्य हो। तर जब हामीमा
하나님의 나라의 일은 내 문제가 아니야. 이 사람에게.
विश्वास हामी चाहिँ परमेश्वरको राज्यको कामलाई मेरो काम ठान्दैनौँ, अरू कसैले गर्ला नि, मेरो चासोको विषय होइन भन्छौँ।
어떻게 천국에
त अनि मनमा चाहिँ म विश्वासी हो, त्यसकारण म स्वर्गमा जान्छु भनेर सोच्छन्।
사람과는 아무 관계도 없는데 그 나라 가겠지 하고 있어요.
तर वास्तवमा यो मानिस परमेश्वरको राज्यको बारेमा कुनै आशा नराख्ने, कुनै मतलब नराख्ने मानिस।
이런 것과 다른 조금 다르지만은 위선하는 자,
अनि अर्को मानिस पनि छ, अर्को प्रकारको मानिस चाहिँ
의심하는 자는 자기 속에 작동하고 있는 그러니까 속이 텅 비어 있죠.
देखावटी मानिस हो, कपटी।
그러니까 텅 비어 있으니까 다른
तिनको भित्र चाहिँ पूर्ण रूपमा खाली छ। त्यसकारण बाहिर रूप मात्रै मानिसहरूको अगाडि कसरी हुन्छ असल विश्वासी जस्तो देखा पर्ने, कसैको अगाडि एकदमै जोरदार प्रार्थना गर्ने, एकदमै आफू चाहिँ आत्मिक रूपमा बलियो छ, आत्मिक रूपमा गहिरो छ भन्ने कुरा देखाउनलाई बाहिर रूपमा मात्र एकदमै प्रयासहरू गर्ने।
자기를 괴롭힙니다.
자기가 영성이 없는 걸 알아요. 그런데 이걸 가리우게
आफूलाई पनि थाहा छ त्यो आत्मिकता उसमा छैन भनेर, अनि त्यसलाई ढाक्नको निम्ति धेरै कुराहरू उसले चाहिँ गर्नुपर्छ, गर्दछ।
교만한 자가 됩니다.
अनि अर्को प्रकारको मानिस पनि छ, उस जब विश्वास गुमाएको मानिस, उसमा परमेश्वरको वचनप्रति प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञामा आशा नभएको कारणले
자기 속에 내 것이다 하는 천국이 없어.
स्वर्गको प्रतिज्ञा, स्वर्गको
허탈감, 텅 비어 있어. 마음에 텅 비어 있는 것을 스스로 포장하려고
निश्चयता उसमा हुँदैन। त्यसकारण उसले चाहिँ अब बाहिरी कुराहरू, संसारका कुराहरूद्वारा
세상 것으로 해요. 뭐 있는 사람, 뭐 좀
अरूको अगाडि केही भएको मानिस जस्तो बाहिर रूपमा हेर्दाखेरि सांसारिक रूपमा धेरै ज्ञान हासिल गरेको मानिस, ठुलो स्थानको मानिस जस्तो देखा पर्ने, मानिसहरूको अगाडि आफूलाई एकदमै ठुलो देखाउने, तर वास्तवमा तिनमा चाहिँ के भित्र केही हुँदैन, पूर्ण रूपमा खाली हुन्छ।
자기를 위해 죽으신 주님의 자기 속에서 평안히 계시는 역사하시고 말씀하시는 그자에게는 천국이 가득 들어 있으니까
प्रभु तर जस मानिसमा चाहिँ स्वर्गको आशाले भरपुर छ, त्यसको निम्ति घमण्ड गर्नुपर्ने अथवा देखाउनु पर्ने कुराहरू केही पनि हुँदैन।
그런데 자기 보니까 자기는 아무것도
तर कति आफूमा केही नभएको मानिसहरू चाहिँ कसरी हुन्छ अरूको अगाडि ठुलो देखा पर्ने, राम्रो देखा पर्ने, असल देखा पर्ने,
낮게 보면 안 되는데 하고 압력을 많이 느껴요.
एकदमै सधैँ त्यही कुरामा चासो राख्ने मानिसहरू, किनभने त्यसमा चाहिँ स्वर्गको कुरा हुँदैन।
또 이와 마찬가지로 하나님에 대한
अनि यसरी नै परमेश्वरप्रति भरोसा नभएका मानिसहरू र आफ्नो विश्वास गुमाएका मानिसहरू,
또 세상 정서가 그
अर्को प्रकारको मानिसहरू छन्। त्यस्ता मानिसहरूमा चाहिँ त्यो चाहिँ
들어와서 원래 진리가 있어야 될 곳을 대신 차지합니다.
तिनमा चाहिँ सत्यले भर्नुपर्ने हो, तर सत्य होइन, अर्कै संसारकै आइडियाहरू, संसारकै कुराहरू ल्याउँछन् मण्डलीमा पनि।
세상에 이런 데는 아이디어를 우리 교회는 그런 거 원래 없었는데 뭐 하면 다 고소 들어오고 이러는 거, 맞고소 하자 뭐 이러는 것들. 교회에
मण्डलीमा एकअर्कालाई उजुरी हाल्ने कुराहरू, संसारको कानुनमा, अदालतमा मण्डलीले लाने कुराहरू।
세상 법정을 갖고 물질 만능적인 거 세상이 바뀌어가요.
अनि अर्को चाहिँ
또
पैसाको कुराहरू, धन सम्पत्ति कुराहरू।
신학적으로 어떤 영적
अनि अर्को चाहिँ विश्वासको ज्ञानको बारेमा,
신앙 지식에 대한 것에 대해서 있으니까 뭔가 좀 신기한 걸 말해주는 사람을
ईश्वरीय शास्त्रको ज्ञानको बारेमा।
사태 난 날 그날 정말
हामीले पनि हाम्रो मण्डलीको घटनाबाट हामीले थाहा पाएका छौँ।
와서 어디 가서 그
कति संसारको दृष्टिकोणमा धेरै प्रख्यात मानिसहरूलाई खोज्दै हिँड्ने, तिनीहरूको हृदय खाली भएको कारणले चाहिँ त्यस्ता कुराहरू खोज्दै हिँड्छन्।
아무것도 없으니까. 천국이 있는 사람은 매일 즐겁고 매일 노래하고
तर जसमा स्वर्गको आशाले भरपुर छ, त्यस्ता मानिसहरू चाहिँ ती कुराहरूको खोजीमा हिँड्दैनन्।
이런 사람들은 사랑 어떤 조직이 있으면 누구는 이거 당 짓는 사람이 있어요. 그래가지고 세력을 해가지고 혼자 못하니까
हो, यस्ता मानिसहरू चाहिँ अरू मानिसहरूलाई भट्काएर आफ्नो एक ग्रुप बनाउँछन् अनि
교회는 정말 분란이 일으키는
र आफ्नो इच्छा पुरा, आफ्नो जस्तै मन अरूलाई पनि हालिदिन्छन् र आफ्नो पक्षमा धेरै मानिसहरूलाई बनाउँछन् र आफ्नो इच्छा अनुसार गर्छन्।
원수는 마음을 빼앗습니다. 사랑을 하지 못하도록 합니다.
शैतानले चाहिँ हामीमा त्यस्तो हृदय हालिदिन्छ, त्यस्तो कुराद्वारा आक्रमण गर्छ।
네가 사랑을 하면은
अनि त्यसले हामीलाई भन्छ, ए फलाना, तिमीले चाहिँ अरूलाई प्रेम गर्यो भने तिम्रो कुरा चाहिँ अरूसँग बाँड्नुपर्ने हुन्छ, तिमीलाई चाहिँ धेरै नोक्सानी हुनेछ, त्यसो गर्दा गर्नु हुँदै भएन नि भनेर शैतानले चाहिँ हामीलाई भन्दछ।
네 몫으로 그들에게 다 나눠줘야 사랑을 사람은 신자가 아니고 천국에 속한 자가 아니고 하나님의
त्यो कुरा सुन्ने मानिस चाहिँ
그리스도의 제자 아닙니다.
ख्रिस्टको चेला होइन, परमेश्वरको सन्तान होइन।
다 유혹에 들어오면 그렇게 돼요. 그리고 지금까지
सबैमा यस्ता परीक्षाहरू, प्रलोभनहरू आउन सक्छन्।
한 사람 안에 전부 몰려 있는 사람도 있을 것 같아요. 그 사람은 어떻습니까?
यस्ता कुराहरू भएको मानिस चाहिँ कति दुःखदायी मानिस हो।
큰일 났죠. 정말 오늘 모든 걸 집어치우고 오늘부터 자기의 전신갑주 둘러야 됩니다.
तिनले चाहिँ आजदेखि नै भए पनि यी सबै कुरालाई त्यागेर परमेश्वरको हात हतियार धारण गर्नुपर्ने हुन्छ।
자, 그래서 이 말씀 계속하자면 진리로 허리띠를 띠라 그랬습니다. 바로 이제 오늘부터 이제 말씀을 이제 이어갈 것은 바로 전신갑주가 어떤 것들인가 하는 것인데 오늘 첫 번째 품목, 첫 번째 아이템인데
हात हतियारहरूमध्ये पहिलो चाहिँ सत्यले कम्मर कस्ने कुरा हो। यो चाहिँ हाम्रो हात हतियारमध्ये पहिलो हतियार हो, सत्यद्वारा आफ्नो कम्मर कस्नु, सत्यको पेटीले बाँध्नु।
바로 진리죠. 그래서 이 원수와 이 더러운 그러한 영들이 그 세력이 맹공격을 가해올 때 어떻게 견딜 수 있겠는가? 그러면 하나님이 우리를 위한 방어 장치를 주셨는데 바로 전신갑주인데 전신갑주의 첫째 것이 뭐냐?
परमेश्वरले हाम्रो निम्ति यो प्रतिरक्षा प्रणालीको रूपमा दिनुभएको कुरा हो।
바로 진리로 너희 허리띠를 끼고, 바로 진리입니다.
पहिलो चाहिँ सत्यद्वारा कम्मर कस्नु हो। सत्य।
자, 진리를 설명하기 전에
सत्यको बारेमा हेर्नुभन्दा अगाडि हामी चाहिँ
이걸 어떻게 했냐? 허리띠를 띠고라는 말을 왜 했을까? 자, 옛날
कम्मर कस्ने कुराको बारेमा हेर्नेछौँ। प्राचीन कालमा सिपाहीहरूले चाहिँ त्यो बाहिरी कपडा लाउने गर्थ्यो।
군인들은 이 조끼 같은 걸 입습니다. 일반 그냥 외투예요. 군인들을 위한 외투이기도 하지만 영어로는 tunic이라고 하는데 바로 겉에 입는 것인데 몸통 전체를 덮습니다.
त्यसको चाहिँ बाहिरमा इङ्ग्लिसमा चाहिँ ट्युनिक भनेर भन्दछ।
이렇게 정말 무릎까지 이렇게 내려오죠.
त्यो कपडा चाहिँ घुँडा मुनिसम्मै लामो हुन्छ, जाने लामो हुन्छ अनि
근데 팔은 없어.
तर भाउला चाहिँ हुँदैन।
팔은 없는 거고 여기 조끼를, 그래서 조끼라고 제가 말씀드리는 건데 이거 군인이라고 해서 이렇게 느슨하게 있는데 만약에 전투가 발발하면 어떻게 되겠어요?
त्यस प्रकारको लुगा लाएर लाउँछन्। एकदमै खुकुलो लुगा हो त्यो चाहिँ। जब तिनीहरूमा युद्धको घोषणा भयो, युद्धमा जानुपर्ने भयो भने तिनीहरूले चाहिँ त्यो खुकुलो लुगा र लामो लुगा लाएर तिनीहरूले युद्धमा लड्न चाहिँ तिनीहरूलाई धेरै बाधा हुनेछ, धेरै गाह्रो हुनेछ।
나가서 싸울 때 이렇게 했는데 이게 홀렁하니까 뭐 이렇게 옷이 춤출 거 아니야. 나는 이렇게 하는데 옷은 막 춤추고 막 옷자락에 막 얼굴 치기도 하고 이렇잖아요. 어떻게 싸울 수 있겠어요? 죽죠. 그 실패하면 지는 거 아니야. 실수했네. 실수가 그 다음엔 자기 사망이거든요.
तिनीहरूले चाहिँ अलिकति भए पनि गल्ती गर्यो भने आफै आफ्नै प्राण त्याग्नुपर्ने हुन्छ।
이거 어떻게 하겠어요? 그 몸을 날렵하게 움직일 수 없겠죠. 그러면 어떻게 하겠습니까? 그렇게 하면 안 되겠죠.
त्यसकारण के गर्थ्यो त तिनीहरूले?
전투 때다 그럼 빨리 자기 허리띠 안에 다 넣고 허리띠를 딱 졸라매가지고 몸을 딱 채워줘야죠.
जब युद्धको घोषणा भयो भने तिनीहरूले चाहिँ त्यो सबै लुगा फुकालेर कम्मरमा कस्छन्, बाँध्छन् र शरीरलाई एकदमै खुकुलो, शरीरलाई एकदमै हलुको तुल्याउँछन्।
몸을 날렵하게. 몸 놀림이 둔하면 큰일 나니까. 바로 그래서 이 조끼는
त्यसकारण यस प्रकारको लुगा चाहिँ बाँध्नको निम्ति चाहिँ त्यहाँ पेटी हुन्थ्यो, पेटी।
띠를 띄워야 돼요. 전투에 임할 때. 그래서 군인들이 이렇게 허리 부분에 굵은 것으로 이렇게 둘렀던 것입니다.
त्यसकारण सिपाहीहरूले चाहिँ त्यो फराकिलो पेटीले त्यो लुगालाई बाँध्ने
자, 이게 중동 지방에 가면은 그 의상이 그냥 위부터 밑에까지 한 통으로 쭉 내려가 있어요.
कम्मरमा बाँध्ने गर्थ्यो।
쭉 떨어져 있어요.
हामीले अरब देशहरूमा गयो भने पनि आजकल देख्न सक्छौँ, तिनीहरूले चाहिँ
그것으로 뭐 날렵하게 뭐 할 수 있겠습니까? 급할 때 뛸 것을 생각하면 어떨까요? 일할 때도 뭐 불편하고 또 뛰어야 되는데 이거 정말 뛰기 쉽지 않죠. 오래 발에 걸려 넘어지고 그럴 것 같아요.
कुनै काम गर्दाखेरि अथवा दौड्दाखेरि सजिलो होस् भनेर त्यो बाहिरी लुगालाई चाहिँ
그러면 어떻게 했습니까? 이거 두르죠. 두르거나 허리띠를 여기 두르거나 쭉 해가지고 허리춤으로 이렇게 말아서 이렇게 넣을 것입니다. 하나님도 이스라엘 백성을
त्यो पेटीले बाँध्ने गर्छन् कम्मरमा।
애굽에서 이제 이끌어서 구원하실 때에 탈출해 나오기 전날 밤에도 이렇게 명하셨어요.
परमेश्वरले पनि इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदाखेरि त्यो अन्तिम दिन राति तिनीहरूले त्यो भोज खाने बेलामा चाहिँ
허리띠를 졸라매라. 띠를 띠고 그리고 마지막 날에 유월절 먹고 뛰어 마지막 먹습니다.
तिनीहरूलाई चाहिँ आफ्नो
허리에 띠를 띠고 먹어요.
कस भनेर भनेको छ, आफ्नो कम्मर कस।
뛰어야 되니까 준비한 상태입니다.
प्रस्थान 12 अध्यायको 11 पदमा।
어떤 일에 대해서 준비되는 거, 허리띠를 뜨는 거. 이스라엘에게는, 유대인에게는 허리띠를 띠라 하는 것은 뭘 준비하는 거네, 이런 것입니다.
इस्राएलीहरूको निम्ति त्यसकारण यो पटुका कस्नु भनेको चाहिँ
그리고 허리띠를 띠는 것은 많은 이런 상황 중에서 있어야 될 일이지만 군인들에게는 전투 시에는 완전히 철저하게 돼야 될 것이죠.
कोही कुराको निम्ति तयार हुनु भन्ने अर्थ हो। अनि सिपाहीहरूको निम्ति पनि त्यही नै हो।
허리띠는. 바로 그러므로 신자에게서 인생의 문제들, 막 인생의 문제일 때 사람이 막 머리 생각이 다 날아다니고 근심 걱정해서 우울해지고 펄럭거리고 이렇게 하면 어떻게 되겠습니까?
त्यसकारण कुनै एक विश्वासीमा हामीलाई जीवनमा धेरै कठिनाइहरू आउँछ। हामी चाहिँ चिन्ता फिक्री लिएर बसिराख्यो भने शत्रुले चाहिँ हामीलाई आक्रमण गरिहाल्छन्।
원수가 그렇게 하기 위해서 우리에게 어려움을 줄 수도 있어요. 그러나 이 세상에 어려움 일이 있어도 그날에는 정말 하나님을 사랑하고 그 주님과 함께 견뎌간 것에 대해서 가장 큰 영광이 있을 것입니다.
त्यसकारण हामी चाहिँ यस संसारमा हाम्रो जीवनमा कठिनाइहरू आए पनि हामी चाहिँ प्रभुद्वारा ती कुराहरूलाई जित्नु पर्दछ र
지금은 이기고 승리해 가야 돼요.
विजयी हुनुपर्दछ।
원수가 자기를 막 속이고 할 때 넘어가지 말아야죠.
शत्रुले छल गर्न खोज्दाखेरि हामी चाहिँ छलमा पर्नु हुँदैन।
그 다음에 이제 진리라는 것이 뭘까?
अनि सत्यले कस भनेर भनेको छ। सत्य चाहिँ के होला त?
진리라는 것은 이제 성경에서 바로 정말 하나님에 대한 것, 참된 것을 말하죠.
बाइबलमा परमेश्वरको साँचो कुरा, बाइबलमा परमेश्वरका प्रकाशका वचनहरू,
그래서 성경 안에서 하나님이 계시하신 것들, 이런 어떤 성경 안에서 또 그리스도가 하신 말씀,
परमेश्वरले प्रकाश दिनुभएका वचनहरू अनि ख्रीष्टको वचन, ख्रीष्टले बोल्नुभएका वचनहरूलाई पनि वचनहरूलाई सत्य भनेर भनिन्छ।
진리라고 합니다. 이런 면에서 그렇죠. 우리가 익숙하게 알고 있는 것,
एफिसी 1 अध्यायको 13 पदमा भने जस्तै
사람에게서 나온 것이 아닌 정말 하나님의 그 정말 절대적이고 참된 것을 그 안에서 너희도 진리의 말씀을 곧 너희의 구원의 복음을 듣고 그 안에서 또한 믿어 성령의 약속의 성령으로 인치심을 받았으니 그게 진리의 말씀 받고 이렇게 표현했습니다.
परमेश्वरबाट आएको कुरा, परमेश्वरको साँचो कुरा। एफिसी 1 अध्यायको 13 पदमा तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएका छौ।
하나님의 계시를 듣고 이게 진리죠. 그런데 오늘 여기에 있는 진리는 보통 때처럼 거기 정관사가 없어요.
तर आजको एफिसी 6 अध्यायको 13 पदको यो सत्य एउटै शब्द हो।
단어는 똑같아. 알레데이아로 똑같은데
त्यो सत्य
이건 없어요. 헬라어 말 아시죠? 같은 단어로 좀
ग्रिक भाषामा चाहिँ एउटै शब्द भए पनि
유사성을 갖고 있고 본질은 비슷하나 다른 해석으로 되는 것.
अर्कै अर्थमा चलाउने शब्दहरू पनि छन्।
여기서 말하는 진리는
यहाँ भनिएको सत्य चाहिँ
진실함입니다. 진실함.
साँचोपना हो, सत्यता हो, सत्यता,
진실됨. 혹은 다른 곳에서는 올곧음, 신실함.
साँचो सत्यता अथवा सही कुरा अथवा साँचो हृदय।
좀 내용이 다르긴 하지만 제가 말씀하는 건 알겠죠? 한마디로 착한 걸 말하는 거예요.
एउटै शब्दमा भन्दा कि असल मन हो, असल मन।
사람이 진실한 거.
एफिसी 5 अध्यायको 9 पद।
자, 그래서 바로 에베소서 5장에도 이 말씀이 있었습니다. 빛의 열매는 모든 착함과 의로움과
एफिसी 5 अध्यायको 9 पदमा यसरी लेखिएको छ,
전에 말씀인데 화면에 나왔습니다요.
सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ।
모든 착함과 의로움과 진실함에 있느니라.
भलाइ, धार्मिकता र सत्यता, यो सत्यता चाहिँ मानिसको साँचो मन हो।
바로 이 말씀입니다. 이런 뜻이에요. 여기 진리는 이런 뜻이란 말입니다.
इमान्दार मन, साँचो मन, सच्चो हृदय।
특히 진실함에 있느니라. 여기가 그대로 거기에 들어가 있네요.
यो शब्द नै एफिसी 6 अध्यायको 13 पदको वचनमा चलाएको शब्द हो।
어떤 사람은 진리를 다 그냥 이 계시적 진리를 말하는 건데 하나님의 계시적 진리, 진리를 다 진리 진리인데 그 외치기만 하면 뭐합니까?
कति मानिसहरू चाहिँ सत्यले आफ्नो कम्मर कस भन्दाखेरि सत्यको ज्ञान मात्रै छ उसमा, तर उसको हृदय चाहिँ दुष्ट छ।
사람이 악한데 잘못된 거죠. 계속 진리만 외치는데 자기는 계속 악한 자로 남아있는데 무슨 소용이 있습니까?
सत्यको बारेमा बोल्छन्, पुकार सत्यको सत्य सत्य भनेर बोल्छन्, तर उसको हृदय दुष्ट छ भने के मतलब भएर?
그러면서도 자기는 잘 되고 있다는 이런 생각을 하고 싶어요. 아닌 것을 본인이 알면서도 굉장히 모순된 거 알면서도 계속 진리만 외치고
यो चाहिँ नमिल्ने कुरा हो।
지식만 외치고 있는 거죠. 잘못된 거죠.
ज्ञान मात्रै छ उसमा, सत्यको ज्ञान मात्रै छ, ज्ञानको बारेमा मात्रै बोल्ने मानिस।
자, 그런 것이 아닌 이 진리는 사랑 안에서 참된 것,
तर आजको वचनमा भनेको सत्य चाहिँ त्यस्तो कुरा होइन, साँचो कुरा।
참된 것. 그래서요, 범사에 그에게까지 자랄지니라.
एफिसी 4 अध्यायको 15 पदमा
예수님 수준까지 계속 그 참됨이 계속 자라나도록 하라. 그런즉 너희는 거짓을 버리고 각각 이웃으로 더불어 참된 것을 말하라.
बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ।
너희가 서로에게 지체가 됨이니라 했습니다. 또 그건 시편에도 나오는 말씀인데 시편 나온 말씀은 우리 신앙의 완전히 본질을 말하고 있는 것입니다.
अनि 4 अध्यायको 25 पदमा पनि त्यसरी नै सत्य बोल्ने कुराको बारेमा बताइएको छ।
시편에 있는 것은 핵심적으로
अनि भजन सङ्ग्रह 51 अध्यायको 6 पदमा निश्चय नै हृदयको सत्यता
우리 중심의 마음의 속에 진실함을 주께서 원하시오니. 끝. 성경 말씀에 복음이 요구하는 게 여기에요.
तपाईँ चाहना गर्नुहुन्छ।
내 속에 진실함을 주께서 원하십니다.
निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ भनेर। यो हृदयको सत्यताको बारेमा।
그래서 진리는 뭘 요구할까?
त्यसकारण
하나님의 진리는
सत्यता चाहिँ के हो त?
사람의 진실한
परमेश्वरको मानिसको हृदयको सत्यता र मनसायलाई
마음과 자세를 요구합니다. 하나님의 요구, 복음의 요구는 복음이 요구하는 것은 복음의 효력은
जनाउँदछ। परमेश्वरले चाहनुहुने कुरा त्यो हो र सुसमाचारको प्रभाव पनि त्यही हो।
진실성으로 나타나요.
सुसमाचारको प्रभाव चाहिँ सत्यतामा प्रकट हुँदछ।
이 진리가 하나님의 진리가 하나님의 그 계시된 진리가 효력이 있느냐 하면
परमेश्वरको सत्य, परमेश्वरले प्रकाशको रूपमा दिनुभएको यो सत्य, सत्य चाहिँ
계시의 진리가 요구하는데 어떤 자세를 요구하는데 진실한 자세를 요구합니다.
सत्यको मा हुनुपर्ने कुरा चाहिँ मानिसको हृदयको सत्यता हो।
이 자세가 나타나면은 이 진리가 성공한 거야.
तब मात्र यो सत्य चाहिँ सफल हुँदछ। जब सत्यले
진리가 그 자신을 발할 때 지식이 발생하는 것이 아닌 거죠.
सत्यको चाहिँ हामीलाई ज्ञान मात्रै हुनुहुँदैन, तर हाम्रो मनमा सत्यताको रूपमा परिवर्तन आउनु पर्दछ।
마음의 변화가 되는 거죠. 사람이 바뀌는 거예요. 또 본문의 진리는 이렇게 묘사되고 있습니다. 이사야서에서는 여기서는 바로 진리를 공의로 허리띠를 삼으며 성실로 몸의 띠를 삼으리라 이렇게 돼 있는데 여기에 나오는
यशैया 11 अध्यायको यशैया 11 अध्यायको 5 पदमा
성실, 이것이 바로 진실됨입니다. 참됨.
पनि सत्यताको बारेमा लेखेको छ।
여기 그대로 돼 있어요. 성실로 몸에 띠를 삼으라.
हामी चाहिँ एकदमै त्यो सत्यताले आफ्नो कम्मर कसेर चाहिँ हामी चाहिँ तयार हो भनिएको हो।
그래서 믿음 있는 거 똑같은 말이에요. 믿음 있는 거 성실.
विश्वास हुनु भनेको चाहिँ हाम्रो हृदयमा सत्यता हुनु हो।
우리가 쓰는 충실이 저 말입니다.
अनि विश्वस्तता पनि त्यही अर्थ हो, विश्वस्त हुनु।
뭘 신뢰하냐면은 지식을
कति मानिसहरू चाहिँ आफ्नो दिमागमा भएको ज्ञानमा भरोसा राख्छन्।
의지하려고 그래요.
तर प्रभुले त्यसो भन्नुभएको छैन। अर्थात् उसमा प्रभु एक व्यक्तित्वको रूपमा अस्तित्वमा हुनुहुने जीवित प्रभुको बारेमा प्रभुमा भरोसा राख्दैनन्, तर आफूले हासिल गरेको ज्ञानमा भरोसा राख्छन्। हाम्रो हृदयदेखि प्रभु शैतानलाई हामीले रोक्नुपर्ने हो, शैतानलाई रोक्नुपर्ने हो, शैतानलाई अवरोध गर्नुपर्ने हो अनि आफ्नो हृदयमा परमेश्वरलाई राख्नुपर्ने हो। तर
실행할 수 없는 살아계신 하나님의 소용이 없는
दिमागमा भएको ज्ञानमा मात्रै भरोसा राख्ने कुरा चाहिँ के मतलब होला र?
매일 나를 인도하시는 내 하나님
दिनदिनै मलाई अगुवाई गर्नुहुने परमेश्वर,
나를 내가 하나님 말씀을 의지하니까 하나님은
मैले जब परमेश्वरको वचनमा भरोसा राख्छु, परमेश्वरले मलाई, उहाँ जीवित हुनुहुन्छ, उहाँले मलाई स्वर्गको प्रतिज्ञा दिनुभएको छ। त्यसमा विश्वास गर्ने भरोसा हामीमा छैन भने र स्वर्गको आशा हामीमा छैन भने अथवा उहाँप्रति हाम्रो भरोसा छैन भने अनि त्यो भरोसाद्वारा आफ्नो कम्मरलाई कसेको छैन भने हामीले चाहिँ शत्रुको विरोध गर्न सक्छौँ होला?
하나님은 나와 함께 하신
परमेश्वर हामीहरूसँग सँगै लड्नुहुने परमेश्वर, मलाई अन्त्यको दिनमा उहाँले मलाई पूर्ण रूपमा बचाउनुहुनेछ र उहाँले मलाई
교회를 위해 섬기게 하시고
त्यसकारण उहाँको मण्डलीको सेवा गर्न राख्नुभएको छ।
기념되는 그의 성도로 나를 삼으시려고 한다. 나는 내 목숨을 다 바쳐
त्यसकारण हामी चाहिँ आफैलाई पूर्ण रूपमा समर्पित गरेर, समर्पण गरेर प्रभुको सेवा गर्नुपर्ने हुन्छ।
거짓말을 하실 수 없다.
गन्ती 23 अध्यायको 19 पदमा यसो भनेको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
잘못됐네. 이런 것이
परमेश्वरमा चाहिँ यसरी उहाँले कहिले ढाँट्नुहुन्न र उहाँको मन कहिले बदलिँदैन।
하나님은 우리에게 소망을 주십니다.
उहाँले हामीलाई अनन्त जीवनको प्रतिज्ञा दिनुभएको छ।
전부터
अनि यो चाहिँ उहाँले अनन्त पहिलेदेखि योजना गर्नुभएको कुरा हो।
말씀하시고
उहाँले आफ्नो समयमा
이걸 선포하고 있습니다.
हामीलाई
똑같은 말씀을
ती कुरा दिनुभएको छ एक एकजनालाई, जसलाई सुसमाचार प्रचार हुन्छ, जसमा तिनीहरूमा उहाँले चाहिँ त्यस बेला भन्नुहुन्छ, स्वर्ग तिम्रो निम्ति हो।
거짓말하지 못하시니 그걸 알고 하나님은 이미 그걸 말씀하셨습니다.
अनि हामीले परमेश्वरले भन्नुभएको यी वचनमा हामीले
세상의 모든 것이 괴롭다 할지라도
संसारमा जति नै कठिनाइ र दुःख भए पनि हामीले चाहिँ प्रभुमा आशा राखेर उहाँको चरणमा जान्छौँ भने उहाँले चाहिँ सान्त्वनाले हामीलाई भरपुर पार्नुहुनेछ।
주께로
हालेलुया।
우리 진리는 뭐냐면
त्यसकारण हाम्रो ले बुझ्नुपर्ने सत्य चाहिँ के हो त भने परमेश्वरले परमेश्वरमा परमेश्वर दिनुभएको सत्यमा
하나님은 우리가 그 진리, 계신 진리를 우리를 묶으라는 거예요.
भरोसा राख्ने त्यो कुराद्वारा आफैलाई आफ्नो कम्मर कस भन्नुभएको, परमेश्वरकोमा शङ्का नराख्ने, शङ्का नराखौ र व्यक्तित्वको रूपमा अस्तित्वमा हुनुहुने परमेश्वरमा भरोसा राखौ।
하나님의 약속을 의심치 말고 그 인격이신 그 하나님을 믿으란 말입니다. 하나님 말씀에 대한 성경 말씀에 대한 모든 의심이 다 사라지게 되기를
परमेश्वरको वचन र परमेश्वरको प्रतिज्ञाहरूमा हामी शङ्का नराखौ, तर त्यो भरोसा र विश्वासद्वारा आफ्नो कम्मरलाई कस्न सकौँ। हालेलुया।
거예요. 내가
जब हामी विश्वास गर्छौँ भने हामी चाहिँ विश्वासयोग्य हुन्छौँ र हामी चाहिँ इमान्दार र विश्वस्त हुन्छौँ।
때 내 신앙생활 할 때 내가 신실해집니다. 나는 그 진리를
जब हामी त्यो सत्यमा विश्वास गर्छौँ
믿기 때문에 내가 진실해지는 것입니다.
भने हामी चाहिँ सत्य भन्छौँ।
믿으신 분은 아멘 하시기 바라고, 앞으로 진실해지길 원하신 분은 아멘 하시기 바랍니다.
यसो विश्वास गर्छौँ भने आमेन भन्नुहोस्। र आउँदो दिनहरूमा सत्य मानिस बन्न चाहनुहुन्छ भने आमेन भन्नुहोस्।
주의 전신갑주에 진리로 띠를 두르시는 여러분들 되시기를 예수 이름으로 축원합니다.
प्रभुको हतियारहरूमध्ये सत्यद्वारा आफैलाई तयार गर्ने मानिसहरू हामी हुन सकौँ।
할렐루야. 자, 기도하겠습니다. 우리 기도할 때 하나님, 정말로 나는 하나님을 믿고 싶습니다.
हामी यस समय प्रार्थना गरौँ। प्रार्थना गर्दाखेरि परमेश्वर, म साँच्चै नै तपाईँमा विश्वास गर्दछु, तपाईँमा पूर्ण रूपमा भरोसा राख्दछु र बाइबलको वचनमा विश्वास गर्दछु।
하나님을 절대 신뢰하고 성경 말씀을 신뢰할 것입니다. 내게 의심이 하나도 없을 것입니다. 저 영원한 나라를 준비하시고 영원한 나라를 데려가실 하나님을 믿고 있습니다.
कुनै कुरामा शङ्का गर्दिनँ। परमेश्वर, मलाई त्यो अनन्तको राज्यमा डोर्याउनु हुने कुरामा विश्वास गर्दछु।
하나님, 나를 주님께 진실함으로 참됨으로 하나님 앞에 나아가기를 원합니다.
म साँचो हृदयले परमेश्वरको अघि जान चाहन्छु।
나를 받아주시고 우리를 받아 주시옵소서. 같이 합심하여 기도하겠습니다.
मलाई ग्रहण गर्नुहोस् र सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ।
하나님 아버지, 우리를 도와주시고 역사하시고